विराटनगर महनगरपालिकाले अघि सारेको उज्यालो विराटनगर नारा व्यवहारमा भने ओझेलमा परेको छ। महानगरले विभिन्न स्थानमा जडान गरेका सडक बत्तीहरू वर्ष नबित्दै बिग्रिएपछि विराटनगरका मुख्य सडकहरू अन्धकारमय बनेका छन्। विराटनगरकै दुर्घटना सम्भावित क्षेत्र बरगाछी पिपल चौकको सडकमा महिनौदेखि सडक बत्ती नबलेको स्थानीय बताउँछन्। बरगाछीलाई दुर्घटना हबको रूपमा समेत चिन्ने गरिन्छ। बरगाछी चौकमै हाई मास्टर भए पनि त्यस अगाडि जडान गरिएका अधिकांश बत्ती बिग्रिएको अवस्थामा छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरको मुख्य सडक मानिने धरान राजमार्गका अधिकांश स्थानमा रहेका सडक बत्तीहरू पनि बिग्रिएका छन्। स्थानीयका अनुसार पटक पटक महानगरपालिकालाई जानकारी गराउँदा पनि मर्मततर्फ कुनै चासो नदिएको आरोप लगाएका छन्। स्थानीय रीतिराज कार्कीका अनुसार महिनौदेखि बिग्रिएका बत्ती मर्मत गर्न आग्रह गर्दा पनि महानगरले व्यवस्था गरेको छ। अन्ध्यारोका कारण दुर्घटनासँगै चोरी, लुटपाट जस्ता घटनाहरू घट्न सम्भावना उच्च रहेको बताएका छन्।
15-20 दिन, महिना दिन, 2 महिनादेखि चाहिँ बिग्रेको देखिन्छ, नबलेको काहीँ काहीँ चाहिँ कसैको ध्यान गएको छैन। असर चाहिँ पब्लिकमा एक त हाइवे एकदम व्यस्त हाइवेहरूमा चाहिँ तपाईँको आएर चाहिँ गाडीहरू दुर्घटना हुने, मान्छेहरू दुर्घटना हुने र रोड क्रस गर्न गाह्रो हुने र त्यसमा पनि काम गर्ने साइकलवाला फुटपाथका मान्छेहरूलाई हिँडडुल गर्न पनि असर परेको छ र अँध्यारोले गर्दाखेरि चोरी चकारी बढ्ने, लुटपाट बढ्ने र कुनै नराम्रा किसिमका घटनाक्रमहरू बढेर गएको देखिन्छ।
अर्का स्थानीय बासिन्दा अनुसार सडक बत्ती नहुँदा दुर्घटनाको जोखिम झनै बढेको छ। सवारी साधनको चाप दिन प्रतिदिन बढ्दै गएको छ, तर महानगर सक्रिय नहुनु दुखद रहेको गुनासो गरेका छन्। केही स्थान व्यापारीहरूले फुटपाथमै सामान राख्दा पैदल यात्रीलाई हिलडुल गर्न समेत समस्या भएको स्थानीयको भनाइ छ। साना तर महत्त्वपूर्ण समस्याहरू तत्काल समाधान गर्न महासँग उनीहरूले आग्रह गरेका छन्।
यस्तो गाडीको चाप छ, बाटो ठुलो बनाएको, बाटो ठुलो छैन हेर्नुहोस्, पार्किङ छैन, पार्किङ विषयमा गरिएको छ। छिटो सरितो बत्ती जडान गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
वार्ड नम्बर 3 स्थित सेल्फी रोडमा पनि जडान गरिएका बत्तीहरू पनि जर्जर अवस्थामा रहेको छ। कृष्ण राजवंशीका अनुसार राजवंशी चौकदेखि नोबेल अस्पताल जाने बाटोमा रहेको खार्जी पार्कका कुनै पनि सोलर बत्ती नबलेको अवस्था छ। स्थानीयका अनुसार मोरङ जिल्लाको जोगमनी बोर्डरदेखि विराटनगरको ढाटसम्म जडान गरिएका अधिकांश सडक बत्तीहरू बिग्रिएका अवस्थामा छन्। कतिपय बत्तीहरू वर्षौंदेखि मर्मत नहुँदा वाडा कार्यालयले समेत चासो नदिएको उनीहरूको आरोप छ। सडकमा बत्ती नबलेका कारण सवारी चालक र पैदल यात्री दुवैलाई आवत जावतमा कठिनाई भइरहेको छ। स्थानीयवासीहरूले तत्काल सडक बत्ती मर्मत गरी सुरक्षित आगमनको व्यवस्था गर्न विराटनगर महानगरपालिकासँग माग गरेका छन्। आवर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।